कतिको बनाउनुहुन्छ के भन्छ कमेन्ट गर्नु है, कसले कस। त्यही हो, कहिले सुख कहिले दुःख, कहिले घाम कहिले पानी, त्यस्तै हो लाइफ भनेको। अब भर्खरै नेपालको सबैभन्दा टप ठाउँ हो नि त यो, चलेको ठाउँ महँगो होइन त। साथीहरू दिउँसो रात पऱ्यो, आज चाहिँ के गर्ने हो र अब
आएको छु तिमीलाई आज।
गएको दिन भनौँला स्वर्गमा चाहिँ होइन, स्वर्ग त मलाई त याद त।
अब ल यस्तो मैले स्वर्ग जस्तो ठाउँमा लिएर आउँदा पनि
सो अहिले चाहिँ साथीहरू कति बजी हुन्छ, 11:30 भयो। अनि हामी चाहिँ लाग्यौँ, कता लाग्यौँ त साथीहरू? डेटिङ गएकै थिएन, डेटिङ हिँडेको आज चाहिँ होइन त।
First date.
First date कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ, सबैजना डेटिङ डेटिङ भन्छ। बाटो चाहिँ खोज्नुपर्छ, थाहा छैन अब कताबाट हो, सोध्दै जानुपर्छ होइन। त्यही हो साथीहरू, पुरै फुल भिडियो हेरेर साथ र सपोर्ट दिनुहुन्छ भने आशा गरेको। यस्तो चर्को घाम लागेको छ साथीहरू आज। आम्मामामा, मैले स्ट्यान्डमा फोन राखेको छुइनँ, किनभने यहाँ फोन चाहिँ धेरै तात्तिने समस्या हुन्छ नि त। आफ्नो कहाँ अब आफ्नो चाहिँ सामान चाहिँ जतन गर्नुपर्छ, किनभने भोलि पर्सि प्रब्लम आउनुभन्दा अगाडि नै आफूले चाहिँ पूर्व तयारीमा बस्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मैले फोन चाहिँ स्ट्यान्डमा राखेको छुइनँ, स्ट्यान्डमा राखेपछि बाहिर नै हुन्छ नि त। त्यही भएर सेभ गर्दै मैले भिडियोहरू बनाउँदैछु। तपाईँले नि गोप्रोमा बनाउँदै हुनुहुन्छ र
होइन,
अहिले बनाउनु? अनि सो सबैजनालाई welcome back to my vlog Lasso. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। तपाईँहरूको माया र साथ र सपोर्टले अहिलेसम्म बाँचेकै छौँ होइन त।
बाँचिरहेको
अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर अहिले नभनौँ ल, कहाँ जाँदैछौँ भनेर ल अहिले भनिदिउँ न होइन, कहाँ जाँदैछौँ हामी भनेर अहिले आफै थाहा पाउनुहुन्छ।
हामी पनि बाँचिरहेको।
तर तपाईँहरूलाई त्यो थमेल हेरेर पनि थाहा हुन्छ, थमेल पनि त्यति धेरै उठिँदिनँ। जानु चाहिँ हामी डेटिङ जाँदैछौँ, जाने बाटो हेर्दैछौँ, अब कताबाट जाने भनेर सोच्दैछौँ होइन। त्यही हो, पुरा भिडियो हेरेर साथ र सपोर्ट दिनु होला। अस्ति नै जाने भनेर सोचेको थियौँ, पानी परेर हामी चाहिँ नगएको र आज चाहिँ जान्छौँ, फिक्स निस्क्यौँ होइन त। र स्पेसल ठाउँमा लिएर जान्छौँ तपाईँहरूकै लागि भनेर हामीले सोचेर, म चाहिँ नजाने भनेर भनेको थिएँ कि उहाँले चाहिँ धेरै उ भन्नुभयो, अब कन्टेन्ट पनि हुन्छ, जाउँ एकचोटि पनि नघुम्ने र भन्नुभयो। अनि त्यही भएर जाँदैछौँ। अब भरे भरे सबै कुरा भन्छु, अगाडि अगाडि सबै कुरा भनेर ऊ हुन्छ नि त होइन, के भन्छ सरप्राइज हुँदैन त होइन, अगाडि अगाडि भन्नु हुँदैन त, भरे भरे सबै कुरा भन्छु तपाईँहरूलाई बिस्तारै बिस्तारै। त्यही हो साथीहरू, सपोर्ट गर्दै हामी बिर्तामोड आइपुग्न आँट्यौँ साथीहरू।
पूर्वाञ्चलको होइन सब क्यान्सर अस्पताल देखाइदेऊ।
पूर्वाञ्चलको क्यान्सर अस्पताल यहाँ
बिएमसी
बिएनसी, ओ यहाँ माथि रहेछ, मैले त देखेको छुइनँ।
अँ हस्पिटल यही हो।
आउनु दाइ।
काठमाडौँबाट नाइट बस यति बेला आउँदैछ यार।
काठमाडौँ पेट्रोल लाउने टाइम भयो साथीहरू, घाँस खुवाएर भएन, पानी लाएर भएन, पेट्रोल त लाउनै पर्यो त। ल हामी चाहिँ बुधबारेमा आइपुग्यौँ। अनि अब हामी ननस्टप लागेको क्या साथीहरू। ल let's see साथीहरू, यो ठाउँलाई चाहिँ काली खोला भन्छ अरे साथीहरू। यहाँदेखि ऊ त्यहाँबाट उता छिर्ने छ नि, त्यता होला सायद मेरो साथीको गाउँ। अनि बदाम जुस खायो, कस्तो तिर्खा लाग्यो, बल्ल बल्ल भेटेको दोकान पनि। म चाहिँ बदाम जुस साथीहरू लिनु पर्यो सस। कस्तो तिर्खा लागेको कि के भन्छ, एउटा पनि दोकान नभेटेको, बल्ल यहाँनिर आधी घन्टै लगभग पसल नभेटेको हामीले। त्यही हो, थोरै मन पर्दैन, बाध्यतै पर्यो। एक्सट्रिम सेक्सट्रिम खान्थ्यो नि, के गर्नु, खानै पर्यो। त्यही भएर बदाम जुस खायो। म बाहिर गइरहेको छु, कहीँ हिँडेको छु जस्तो लागेन क्या। पानी मात्रै तपाईँ चाहिँ एक्सट्रिम खानु नि त।
अहिले नखाने।
हामी माथितिर चाहिँ घाम लागेको रहेछ, यताको साइड छैन फेरि। ल साथीहरू 12:42 भएछ अनि साह्रै तिर्खा लाग्यो, अति भएको थियो। अब चाहिँ लाग्यो फेरि पनि होइन, हेर्दै गर्नु होला। ल गयौँ है दिदी। देख्नै देखिँदैन क्या, फेरि घाम लाग्यो साथीहरू। खाना पानी है यहाँ आउनु चाहिँ सबै रहेछ।
यहाँबाट गएर
ऊ त्यहाँनिर बिचमा ऊ पोखरी पनि रहेछ, ऊ त्यहाँ झर्ने ठाउँ अरे अघि पर।
त्यो माथि डाँडामा छेकिएको छ, त्यो माथि डाँडामा छ मन्दिर, ऊ माथि अघि अघि
म हुस्सु कति मजाले कुदेको साथीहरू यहाँ। ल है हुस्सु कुदेको देख्दा चाहिँ कहाँ आइयो जस्तो भयो। अब चाहिँ आमामा कति छिटो छिटो कुदेको, ड्यामै हुस्सु लागिरहेछ त साथीहरू। के भएको अब, के गर्ने हो? माथि पनि यस्तै छ भने त केही मतलब भएन त हौ अब।
माथि त्यस्तै छ होइन।
तर पनि अब ठिकै छ, जहिले अब उमा हुँदैन, अब थोरै डिफ्रेन्ट देख्नुहुन्छ आजको भिडियो। चटपटै चटपटै सबै हानिदिनुपर्छ जस्तो छ आज चाहिँ। घुमेको मतलबै नहुने भयो क्या त्यति नखाइ त। ठिक्क आइपुग्यौँ हामी चाहिँ अहिले। बाटो चाहिँ कुनै ठाउँ बिग्रेको रहेछ। यसो नेताजीहरू ध्यान दिनु पर्यो बाटोतिर पनि। अब चुनाव आउनु लाग्यो, अलिक आफ्नो भोटको लागि भए पनि यसो जनताको सेवा सुविधा पनि हुने, आफ्नो भोट पनि हुने र अलिकति ध्यान दिनु पर्यो यस्तो बाटोमा चाहिँ। हामी चाहिँ यहाँ कन्याम भएको ठाउँमा आइपुग्यौँ र गाना बजाएको रहेछ साथीहरू। म चाहिँ भिडियो बनाउँदिनँ ल। यहाँनिर अब पिकनिक सिकनिक आएको होला। ऊ ए भिडियो बनिँदो रहेछ यहाँ त अब, तर पनि फोटो खिच्न पाइन्छ है। हामी कन्याममा साथीहरू, यहाँको भ्यूहरू हेर्नुहोस् आज। ल सुइसुईको पस्छ त मान्छेहरू के छ नि। हेलो हेलो, फोटो बनाउनु अह अहिले पख्नु ल, एकछिनमा भन्छु नि। चिया बगान सबै टक्क हेर्नुहोस्, सबै चिया बगान हो। ऊ पर पर पनि यहाँ घरहरू चाहिँ यस्तो यस्तो डिजाइनको रहेछ, होटलहरू होला यिनीहरू सबै। अनि होटलहरू घरहरू यस्तो यस्तो डिजाइनको बनाएर छ, सानो सानो।
ल यता मलाई नि देखाऊ,
मैले पनि देखाऊ,
कन्यामा आएर आज कस्तो लागिरहेछ तिमीलाई?
कस्तो पनि लागेको छैन मलाई,
खुसी लागिरहेछ कि दुःख लागिरहेछ?
कस्तो पनि लागेको छैन मलाई।
त मलाई त एकदम खुसी। यता हेऱ्यो त्यस्तै दामी छ होइन, उता हेऱ्यो त्यस्तै दामी, यता हेर्दा त्यस्तै, यता हेर्दा पनि त्यस्तै क्या। स्वर्ग जस्तो ठाउँमा आएर पनि खुसी हुँदैन?
खै म छैन मलाई त्यति साह्रो। फोटो खिच्दिनँ एक दुईवटा भइगयो त केही।
स्वर्ग जस्तो ठाउँमा त खुसी हुनु पर्यो नि। त्यो हामी अलिक ढिलो आयो क्या, बिहान हो भने त यहाँ त फोटो खिच्ने ठाउँ पो हुँदैन, त्यस्तो प्याक हुन्छ मान्छे।
त्यो यता फोटो खिच्ने त्यो गाना बजाइरहेको छ, अनि त्यही भएर धेरै बोल्नु मिल्दैन होइन साथीहरू। त्यही हो, अब एक दुईवटा फोटोसोटो लिन्छु, अरू के गर्नु र।
अब घुम्नु गएको थियो भनेर अब मोमेन्ट हुन्छ भनेर त्यो खिच्नै त अब त्यति साह्रो हुँदैन, ठिकै छ अब मोमेन्ट हुन्छ भनेर खिच्छौँ। ल है साथीहरू, अब त्यहाँनिर ऊ फ्रेम सेम बनाउने रहेछ राम्ररी, अब ठ्याक्क मिलेर अब मिलाएर डिजाइन अब के भन्छ ड्रेसअपहरू मिलाएर आएको भए त त्यस्तो खिच्दा पनि फरक पर्थेन। अब यस्तो धता भएर आएको छ, कहाँ खिच्नु त है, हेरौँ अब त्यो पनि गर्छौँ कि बा।
ल सही आइसकेछ। ल कन्याममा चाहिँ ऊ चाहिँ अब यहाँनिर फर्स्ट टाइम आएको नि त ऊ, त्यही भएर उसलाई अब
ल भाइ भाइ, ल अब चाहिँ हिँडेकै हामी साथीहरू, फेरि पनि हाम्रो यात्रा आज कम्प्लिट हुन्छ हुँदैन हेरौँ, त्यही हो। एकछिन अब यसो एक दुईवटा फोटो खिच्यो, एउटा टिकटक पनि के बनायो भन्नु, यतिकै हिँडेको बनाएको छ, आएको अब यसो मोमेन्ट होस् न त भनेर बनाएको। हामी अब चाहिँ खाजा खान आइपुग्यौँ, 1:41 भयो, अलि ढिलो भयो क्या। अनि अहिले खाजा ऊ फोटो खिच्दा खिच्दै भोक लाग्यो भने के सिरियस ढल्नु आँटेको फोटो खिच्नु, अलिक त्यति भोक नलागे पनि लो अहिले खाएर हिँडिहाल्ने हो क्या, अगाडि नै खाइराखेर जाँदा के खेर जान्छ
के छ नास्ता?
कहाँ। स्टप यहाँको हेरेर के भन्छ अर्डर गर्ने साथीहरू। अनि मैले चाहिँ आलु पराठा भनेको छु। ल मेरो चाहिँ चिसो पनि आइसक्यो साथीहरू, साह्रो पनि होइन। म चाहिँ एक्लै छु अहिले, यहाँ टोइलेट जानुभएछ, अझै त्यो उतै बसिरहेको छु। छिटो आउनै खानु सुरु, ल सुरु गर्नु।
ल
ल खाउँ पनि छैन केही पनि छैन मान्छेहरूलाई। पढिदिनुहोस् त कसरी खानु त, यहाँ हात फोर्छ। कप कि कप ल कसले च्यालेन्ज चाहिँ कसले छिटो खाइसक्ने।
गरिरहेको च्यालेन्ज।
म चाहिँ अहिले च्याप च्याप पक्रेर खाएँ, अघि हातैले पो बजाउने छ मान्छेहरूले। चिसो पनि खानु।
म चाहिँ हातैले अब मलाई चाहिँ देखाइ नराख है,
अलिक पिरो भएन तर आज बिसौँ धेरै पछाडि खाएको सक्यो। अब चाहिँ हाम्रो यहाँ झोल मोमो आइसक्यो, झोल मोमो खाने अब यति खाने हो कि यो झोल मोमो खानुपर्छ साथी।
पर्दैन खाएको लाएको खिचेको चाहिँ
अरे
के
खाएको नदेखाइ चाहिँ कति देखाउनु, अरू बेला त देखाउँदिनँ, आज त कन्टेन्ट पुऱ्याउनलाई देखाएको। थोरै थोरै काटेर लाउँछु नि, सबै देखाउँछु त। ल अब मैले एक्लै खाइसकेँ, यत्रो म ट्याङ्कर हो
खाऊ नि त अनि भोक लाग्यो भनेको होइन,
होइन, यत्रो खाइसक्दिनँ त मैले, दुईजनाको लागि पो मगाएको त।
आएको पिरो खाएँ है, भरे ए पिरो यस्तो भयो त्यस्तो भयो
अनि आज बाहिर हिँडेको के मतलब भयो त, त्यसरी खानै नपाए।
म जाने
अघि भन्नु नि सुरुमै मासु जस्तै कोट्याइ कोट्याइ
मेरो लागि मासु त।
दामी छ होइन टेस्ट, ठिक छ नि होइन? झोल मोमो मिठो लाग्छ क्या मलाई, दमकमा दामी बनाउँछ। खै साथीहरू गयो टन्नै खाइदिएको, किनभने भरे अब मर्नु आँटेको जस्तो फोटो त निस्किनु भएन आइसकेपछि, हो कि होइन भन्नुहुन्छ साथीहरू। त्यही भएर पर पुगेर पनि फर्केर आएको क्या, त्यो पुगिने ठाउँमा पुगेर आयो पनि। अनि जुस चाहिँ पिसकेन, जुस चाहिँ ट्याङ्करै रहेछ है मान्छे त भन्नुहुन्छ ल। धेरै भयो मैले नखाएको, बाहिरको नखानु भनेको छ नि त, मैले ट्रेडिसनल युज गरिरहेको छु नि त, त्यही भएर चाहिँ बाहिरको खाएकै छुइनँ, घरमै पनि खाएको छुइनँ। आज चाहिँ अब केही छैन, त्यही खानु पऱ्यो नि त, बाध्यताले पानी खाएर हिँड्नु सकिनँ म त होइन। त्यही भएर चाहिँ अनि खाइयो नखानु खाइहाल्यो पछि मलाई चाहिँ फेरि खाँदिनँ क्या, अरू बेला पनि उतै हुँदा पनि खासै हिँड्दा खाँदिनँ क्या। अनि नखानु खाएपछि खाइदिइहाल्छु क्या, सबै खाइदिन्छु क्या, सबै टेस्ट गर्छु। त्यहीबाट यसरी भिड गरेको होइन साथीहरू। माथि पुग्नुपर्छ हामी चाहिँ। आज भिडियो चाहिँ बनाउने मान्छे क्यामेराम्यान चाहिँ यता हुनुहुन्छ। अनि मैले क्यामेराम्यानलाई चाहिँ अब दिनुपर्ने हुन्छ। ल
क्यामेराम्यान म छँदैछु नि, के गर्नु त।
आउनु न, फिल गराउँदै भन्दै ल्याउनु न।
अनि तिम्रो जिउ मात्रै आधी निस्किरहेछ।
अब मलाई हुन्छ त, अनि किन पुरै निकाल्नु भनेको छ नि। यतिको बनाउनुहुन्छ के भन्छ कमेन्ट गर्नु है, कसले चाहिँ बनाउँछ राम्रो
अरे बाबा म झन् क्यामेराम्यान हो, थाहै छैन।
हो।
ल साथीहरू, चाहिँ माथि जानु हतार भएको हो, त्यही भएर फटाफट कुदिरहेछ।
घाम लागेको छ नि त्यही भएर अब
माथि गएर फोटो खिच्ने होला नि त।
जस्तै पनि ठाउँमा होइन घाम लागोस् होइन, जुनै जाडो ठाउँमा पनि गर्मी हुन्छ क्या।
Let's go.
हामी आइपुगेको है डेट बस्ने ठाउँ, यता देखाउँ त, हामी आइपुगेको होइन।
यता अब बुढी र म चाहिँ गएर डेटिङ बस्नुपर्ने हुन्छ।
अन्त पहिलो डेट यो चाहिँ डेटिङ जाने बाटो है साथीहरू, यता देखाइदिन्छ, यो चाहिँ डेटिङ जाने बाटो अरे।
पहिलो डेटिङ आएको।
अनि त्यही भएर यहाँ मलाई अगाडि अगाडि लाएर धेरै हलाउँदै हुनुहुन्छ तपाईँलाई, मलाई थाहा छ मैले कसरी स्ट्यान्ड स्टिक भएर समात्छु।
त्यसो खल्ली बल्ली
यत्तिकै यस्तो यस्तो काम त पो रहेछ हात त मान्छेहरूको त अझै
काम चाहिँ कसरी काम, मैले मेरो देखाउनु खोजिरहेको छु नि, मेरो बनाइरहेको छु।
बेसरी हल्ला हल्ला गर्छ नि त। मेरो बनाइरहेको छु अरे, बनाउनु त बनाउनु के ठिकै छ कि, तर बेसरी हल्लाउनु भएको छ क्या तपाईँले, यसरी बनाउने हो क्या।
ए हामी चाहिँ अब
ल साथीहरू, अब चाहिँ हामी आइपुग्यौँ हाम्रो गन्तव्यतर्फ होइन। अब एकछिन यहाँको भ्यूमा रम्नेछौँ। अब जे जस्तो भए पनि जता अब भए पनि अब होइन, समयले कुन मोडमा कहाँ पुर्याउँदो रहेछ मान्छेलाई, अब त्यही हो होइन। अगाडि अब यस्तो एउटा कमेन्ट पनि आएको थियो, त्यो चाहिँ अहिले म भन्छु तपाईँहरूलाई, सो सबैको अगाडि भन्नु पनि मिल्दैन, त्यही हो। इन्जोय गर्दै गर्नु होला। अलिक गलेको फिल भयो त, थोरै भयो क्या खानेकुरा। ल यहाँ आइपुग्यौँ हामी। सुनसान वातावरण हुँदो रहेछ, तर पछि हिउँदोको टाइम यो अफ टाइम भयो क्या अहिले हामी आउँदा अलिक
घाम लागेको यार अहिले। कहाँ सुनसान हो, अलिकति 10-11 बजी त यहाँ पनि भिडै हुन्छ क्या।
अलिक सुनसान सुनसानै क्या।
अब अहिले त फर्किने मान्छे सबै आएर फर्किने टाइम भयो नि त, कोही गाडीमा आएको हुन्छ, कोही केमा।
यता हेर्नुहोस् के भन्छ अब यहाँनिर बानी हराएछ, कत्रो स्यास्यारे फेफे भयो म त,
जानु त फर्तिर।
त्यहाँ बस्नु म पऱ्यो। ल साथीहरू, हामी चाहिँ यतातिर लाग्यौँ। कता हो कता हो, यो एकादेशको कथा जस्तो भएको छ। आमामा बिजोकले फोटो खिच्दो रहेछ नि साथीहरू, मलाई लाज भइसक्यो त्यहाँ देख्दाखेरि। उपर हेर्नुहोस् त यति साह्रो आम्मामा, ल भयो है, रिङ्गटै लागिसक्यो त मलाई त देख्दाखेरि। यस्तो हरियो सिन देख्दाखेरि त्यति धेरै ऊ भएन क्या मलाई, किनभने हाम्रोतिर पनि हरियो यस्तो सिन त, किनभने यो अब चिया बगान नेपालको सबैभन्दा टप पर्यटक क्षेत्र होइन त, तर पनि यस्तो डाँडाहरू हेर्दाखेरि चाहिँ अलिकति घुम्न आएको कि जस्तो, तर यो हरियो परियो चाहिँ हाम्रो गाउँघर पनि देखिन्छ र खासै वास्ता भएन क्या।
राम्रो म यहाँ कटिसकेपछि एउटा चिज।
यो चाहिँ डिजाइनमा हानेको छ नि त टक्क, त्यहाँनिर त अब हरियो परियो त हाम्रोतिर त हुन्छ। हो हो
चिया बगान छ होला नि त खुब तिम्रोमा।
छैन नि त चिया बगान, र भए पनि ट्याक्कै क्या त्यो हुन्छ नि।
अनि तिमीलाई चाहिँ कस्तो फिल भइरहेछ त हौ आज?
मलाई चाहिँ ठिक ठिकै अब अघिसम्म चाहिँ घुम्न आएको जस्तो लागेको थिएन, यसो मान्छेहरू देख्दाखेरि चाहिँ पर हेर्नुहोस् न मान्छेहरू,
आज होइन हौ, बिहे गरेर चाहिँ कस्तो फिल आइरहेछ त भने?
तपाईँको टाउको जस्तो फिल आइरहेछ। कस्तो कस्तो आएको छ नि, मलाई त कस्तो पनि फिल आएको छैन साथीहरू बिहे गरेर। अनि एउटा कुरा भन्छु भनेको एकान्तमा गएर होइन तपाईँहरूलाई, यहाँ धेरै मान्छे छ नि त्यहाँ भन्नु। अस्ति अब म धरान आउँदाखेरि अर्कैमा आइयो, केही अब बिरामी भएर आएको म पनि होइन, अब सबै कुरा नसम्झौँ होइन, छोटो समयमै क्या के भयो होइन, त्यो चाहिँ म पछि तपाईँहरूलाई सेयर गर्छु। र कतिले अब राम्रो कमेन्ट थिङ्किङ पनि हुन्छ, अब राम्रो सोचले कमेन्ट पनि गर्नुहुन्छ। र एउटा कमेन्ट पनि आएको थियो, मलाई चाहिँ अगाडि नै भन्नु पर्थ्यो मैले त्यो भिडियोमै होइन, सुरुको भिडियोमै जुन मैले लगाउनु थालेँ नि त्योदेखि नै भन्नु पर्थ्यो। तर पनि ठिकै छ साथीहरू, कुनै दिन मैले सेयर गर्नेछु। र ठिकै छ, राम्रो सोच्नेले राम्रै सोच्नुहुन्छ, नराम्रो सोच्नेले नराम्रै सोच्नुहुन्छ। तर पनि त्यस्तै भयो, छोटो समयमै सब डिसिजन भयो। र किन भयो भनेर यो मेरो भ्लग डेली हेर्नुभयो भने चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ अब के हुन्छ। अब कति खुसीको कुरा पनि छ, कति दुःखको कुराहरू पनि छ होइन। बिस्तारै बिस्तारै सेयर गर्छु। र मेरो पर्सनल बारेमा अब यसरी खाँदाखेरि म खासै हिँड्दा पनि हिँडिन्छ, सिधा सिधा बनाइन्छ कि यता खाँदा अब यता के के गर्दाखेरि म सबै देखाउँदिनँ क्या। तर आज चाहिँ मैले देखाएँ, किनभने कहिलेकाहीँ मात्रै देखाउँछु कि म त जहिले त्यसरी देखाउँदिनँ। र बाहिरको चिजहरू पनि म त्यति धेरै खाँदिनँ, खानु हुँदैन। र अनि खायो भने मलाई फेरि पुरै खानुपर्छ क्या। त्यही भएर चाहिँ साथीहरू त्यही हो। र अब त्यही हो, कहिले सुख कहिले दुःख, कहिले घाम कहिले पानी, त्यस्तै हो लाइफ भनेको। अब भर्खरै स्टार्ट हुँदैछ हाम्रो चाहिँ। अब ठिकै छ, अब सकेसम्म राम्रै नलेजले अब राम्रै सोचेर चाहिँ कमेन्टहरू गर्नुहोला। अब त्यस्तो नराम्रो सोचेर पनि मैले डिसिजन गरेको थिइनँ। अब ठिकै छ, राम्रै होस् भनेर चाहिँ सोच्नु होला। त्यस्तै हो, अब के थियो कस्तो थियो कसरी के यस्तो भयो होइन, यस्तो डिसिजन भयो भनेर अहिले पनि मैले अब त्यो औषधिहरू खाइरहेको छु, त्यही भएर बाहिरको खानाहरू खाएको छुइनँ, आज मात्रै खाएको हो। अब किनभने पुग्न आँट्यो नि त टाइम त्यो खाएको पनि, त्यही भएर चाहिँ मैले खाएको आज चाहिँ। बाहिर हिँडेपछि खानुपर्छ, अब पानीले मात्रै हिँड्नु सकिँदैन, जुसहरूले मात्रै हिँड्नु सकिँदैन, त्यही भएर चाहिँ खाइदिएको आज चाहिँ जेसुकै होस् भनेर।
पावरै
त्यही हो साथीहरू, अब कन्टेन्टतर्फ लागौँ हामी चाहिँ, ठ्याक्कै आइपुग्यौँ। यहाँ चाहिँ के अरे
फिक्कल भन्ने कुरा थाहा छैन?
फिक्कल भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ हामी चाहिँ, टक्रक चिया बगानमा टक्रक्क छौँ।
फिक्कलको चिया बगान।
अब चाहिँ हामीले टिकटकहरू एक दुईवटा बनाउनु पर्ने हुन्छ र भिडियो के भन्छ अब आउँदाखेरि यसो भ्यू गरौँ सिन गरौँ भनेर मैले चाहिँ भिडियो बनाउनु त्यति धेरै जोस जागेर आएको छैन। अस्ति म त्यो अब जुन भएपछि मलाई त्यति धेरै जोस जागेर आउँदैन क्या, पहिला पहिलाको जस्तो म रमाएर बोल्नु पनि सकेको छुइनँ। अब त चेन्ज हुनुपर्ने, किनभने अब भनेको नयाँ जीवन सुरु भइसकेको, अर्कै हुनुपर्ने।
यस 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 यस।
तर पनि ठिकै छ, अब बिस्तारै हेलमेल हुन्छ, यता त्यता हुन्छ होइन, ठिकै छ। अब सधैँ मान्छे एउटै हुँदैन, सधैँ दुःखी पनि हुँदैन, सधैँ खुसी पनि हुँदैन, त्यही हो।
लु लु लु, म फोटो खिच,
र पुरै अब हामी चाहिँ फोटोहरू खिच्छौँ र तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउने छौँ साथीहरू, हेर्दै गर्नुहोला, त्यतिखेरसम्म साथ र सपोर्ट दिँदै गर्नुहोला साथीहरू।
ल फोटो खिचिदिनु ल।
त्यही हो। अनि के कस्तो हुँदैछ, हामीले चाहिँ
अब हामी चाहिँ भने फिक्कल आएर पनि अब फर्किँदैछौँ।
उता एउटा फोटो खिचे, ए टिकटक बनायौँ दुइटा चाहिँ, बनाउनु नआएर हो, सिकाउँदा सिकाउँदा 5 चोटि सिकाउँदा बल्ल बल्ल जानुभयो। त्यही पनि ट्राई गरेको छ, त्यस्तो आउँदैन नि त, टिकटकमा फोकस छैन, केटी मान्छेहरूले मात्रै बनाउँछ भन्ने छैन, केटा मान्छेहरू पनि भाइरल छ। तर पनि ठिकै छ,
फेरि हामी त्यस्तो भाइरल खालको परेन नि त केटा मान्छे।
केटी मान्छेहरू पनि कुनैले नजान्नेहरू पनि हुन्छ है, हुनु चाहिँ होइन। तर पनि मलाई त्यति आउँदैन थियो। अब गानाहरू गाइबसिन्छ, यता त्यता गर्दाखेरि गानाहरू सुनिराखेको हुँदाखेरि मुखहरू हल्लाउनु त आउँछ सिम्पल।
ल अब साथीहरूलाई चाहिँ यहाँ कन्यामको भ्यू चाहिँ आज कस्तो लागिरहेछ यसो कमेन्ट समेन्ट हान्नु पर्यो, सब्सक्राइब हान्नु पर्यो होइन।
अनि हाम्रो चाहिँ यस्तै भयो डेट होइन, फर्स्ट डेट होइन त,
फर्स्ट डेट लास्ट डेट सब यही हो
यस्तै भयो। बस्नु चाहिँ पाइएन है, फोटो खिचेको खिचेको छ, गफ गर्नु चाहिँ पाउनु छैन, फोटो खिचेको खिचेको छ, जानु मात्रै हतार छ, अब घर जानु हतार छ, कति टाढो छ हाम्रो, अनि 2 घन्टा लाग्छ, 1.5 घन्टा लाग्छ नभएको पनि।
हाम्रो। 2 घन्टा 2 घन्टा, अब 2 घन्टा ट्याक्क पुग्छौँ हामी।
ओह्रालोमा मलाई फेरि साह्रो डर लाग्छ क्या, उकालोमा त जति हाँके पनि डर लाग्दैन, ओह्रालोमा चाहिँ काली लाग्छ।
ल
त्यही हो,
यहाँ चाहिँ एकचोटि जो जहाँ जस्तो ठाउँमा भए पनि यो ठाउँमा चाहिँ आएर एकचोटि घुम्न पर्ने ठाउँ चाहिँ यही हो, रमाइलो गर्नु पर्यो यहाँ आएर।
जो कोहीले पनि हो कि, जो कोहीले पनि आउँछ होइन, जो कोही पनि आउँछ, तर म चाहिँ आउनु सकेको थिइनँ, किनभने एक्लै आउने कुरा हुँदैन क्या, यहाँ आइसकेपछि धेरै ग्रुपमा आउनुपर्ने हुन्छ कि।
त्यही त, आइसकेपछि जोडी भएर आउनै पर्ने हुन्छ फेरि।
त्यस्तो भन्नु खोजेको होइन साथीहरू, अब ग्रुपमा आउनुपर्ने हुन्छ क्या, यहाँ आइसकेपछि धेरै टाढो पर्छ नि त हाम्रोबाट, कि त ग्रुपमा कि त यस्तै यसरी आउनुपर्ने हुन्छ। अनि त्यही भएर म चाहिँ आउनु पाएको थिइनँ। सल्लाह चाहिँ हुन्थ्यो, खरानीको डल्ला, सल्लाहै सल्लाह, खरानीको डल्ला, त्यही हो। साथीहरूसँग आउने भन्ने थियो, अब एक्लै एक्लै गइस् भन्ने पनि कुरा हुँदैन उनीहरूको।
ल यता यताको भ्यू देखाइदिन्छु म।
ल हेर हेर इन्जोय गर केटीहरू, तिमीहरू आउनु नपाए पनि होइन
हेलो, ल मेरो पालो बनाउँछु,
मिस गरिरहेको छु, आउनुपर्छ कुनै दिन। ठिकै छ त, समयले साथ दिएछ भने। साथीहरू त्यस्तै हो होइन। अनि अब आजको कस्तो लाग्यो, सोचे जस्तो भिडियो बनाइयो या बनाइएन होइन, सकेसम्म राम्रै बनाउने प्रयास गरेको छौँ होइन। र तपाईँहरूले पनि इन्जोय लिनुभयो होला जस्तो लाग्यो मलाई। र अब चाहिँ हामी फर्किनुपर्छ, 4 पनि बज्न लागिसक्यो। यहीँ रात पराएर हुँदैन, हामीलाई पनि 1-2 घन्टा लाग्छ तल पुग्नलाई, 2 घन्टा लाग्छ। अनि फेरि अलिक स्लोमै जानुपर्ने हुन्छ ओह्रालोमा चाहिँ, मलाई चाहिँ अलिक डर लाग्छ ओह्रालोमा चाहिँ होइन। र अब बाटोमा एकछिन एकछिन देखाउँछु, अनि भ्लग एन्ड त अब तल घरमै पुगेर गर्नुपर्छ होला होइन त। अब यहाँ शीतल छ वातावरण, यहाँको वातावरण देख्दाखेरि त यहीँतिर घरजम गरेर बस्नु मनपर्छ नि। अब के गर्नु, अर्को घरजम गरेर बस्नु मिल्दैन, मार्छ होइन। अनि त्यही हो साथीहरू,
गरिदियो नि त तिमीलाई, अर्कै घरदाम गर्नु
हो ल भयो, परेको पनि छैन, चाहिएको पनि छैन, बरु त्यही हो। ल जाउँ अब चाहिँ त्यही हो साथीहरू, अब सुई सुई हामी घर जानेछौँ, तल काम छ, अनि कामहरू गर्दै गर्दै जान्छौँ। अब रात पो पर्छ कि क्या हो घर पुग्दा आज पनि। ल अब सकेसम्म डेली भ्लग बनाउने छु।
यता ल्याऊ, राम्री बनेर बसिरहेछ यहाँ।
हो
अनि भन, आज तिमीलाई यहाँ आएर कस्तो महसुस भइरहेछ?
राम्रै ठिक ठिकै लाग्यो। अब त्यस्तो स्वर्गमा त सरी होला,
स्वर्गमा आएको महसुस भएको छ होइन त कन्याममा आएर? किन कन्याम यस्तो राम्रो ठाउँमा आएर स्वर्गमा आएको महसुस भएन र तिमीलाई? मैले झन्
स्वर्गमा त गएको दिन भनौँला स्वर्गमा चाहिँ होइन।
स्वर्ग जस्तो ठाउँमा लिएर आएको छु तिमीलाई आज। अब ल यस्तो मैले स्वर्ग जस्तो ठाउँमा लिएर आउँदा पनि अब उसलाई चाहिँ यो राम्रो लागेन अरे क्या, ठिक मात्रै लाग्यो अरे।
स्वर्ग त मलाई त यहाँ ठिक ठिकै लाग्यो क्या।
अब
अब किनभने सबैजनाले रुचाएको ठाउँ हो यो, अब यो सबैभन्दा महँगो ठाउँ, अब सबैभन्दा धेरै चलेको ठाउँ हो कि खासमा। तर मलाई चाहिँ त्यति धेरै राम्रो पनि लागेन, त्यति धेरै नराम्रो पनि लागेन, ठिक ठिकै लाग्यो।
भनौँ त्यसो त्यो कन्याम कस्तो छ सबैले भन्नै पर्ने हुन्छ है यो विषयमा चाहिँ।
भन्नु त अब यस्तो भन्नु त कि साथीहरू, अब भिडियोमा चाहिँ अब राम्रो लाग्यो, आमामामा एक्साइटेड भनेर देखाउनु पर्थ्यो होइन। तर अब मलाई जस्तो लाग्यो त्यस्तै भन्छु। अब मलाई देखाउनु बानी छैन क्या मेरो चाहिँ, अब जस्तो छ त्यस्तै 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 भन्छु क्या, मैले त्यस्तै तुलना गर्छु क्या। त्यही भएर अब ठिक ठिकै लाग्यो, चिया बगानले मात्रै भरेको, अब अरू अरू केही अरू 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 केही
ल तिमीले जे होस् आज रमाइलो त रमाइलो लाग्यो नि त हल्का त होइन, पुरै अब त्यस्तो खुसी, अब पुरै त्यस्तो भित्रैबाट खुसी नभए पनि होइन,
ठिक ठिकै लाग्यो। धेरै भएको थियो अब बाहिर नहिँडेको, के साह्रो बाहिर अब धेरै भएको थिएन हिँडेको, अब धेरै पछाडि बाहिर हिँड्दा चाहिँ ठिक ठिकै लाग्यो।
उसलाई मैले पुरै आज घुमाइदिँदैछु यतातिर।
नआउने भन्दै थिएँ होइन मैले त, हो किन भन्नु त कतिचोटि भने।
ल यो भिडियोमा चाहिँ यसपालि म पनि देखेको छु,
अलि भएन भिडियोको पोजिसन यतिकोमा पक्रिने।
म पनि देखिरहेको छु। अब कस्तो लाग्छ साथीहरूलाई यसो लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु नभुल्नु होला है त। हामीले आज फाइनली, म त यहाँ कन्याम धेरैचोटि आइसकेको हो, तर पनि आज चाहिँ साला लिएर आउनु पर्ने भएर म
अनि सो साथीहरू के भन्छ भने अब अरू ठाउँ जाँदा म कति धेरै एक्साइटेड हुन्थेँ नि त, कति धेरै अब भन्थेँ नि त यो ठाउँ यस्तो त्यस्तो भन्ने। अब यो धेरै नचिनेको ठाउँ भएर पनि होला, र अब पहाडमै यता त्यता खेलेर घुमेर होला कि अब यही के भन्छ चिया रहेछ। अब अरू कुरा पनि यहाँ पछि अर्को टर्न आउँदाखेरि म आउँदाखेरि होइन, मैले भ्लगै गर्न आउँदाखेरि पनि अर्को टर्न आउँदाखेरि चाहिँ यहाँ कुनै अब आउनुपर्छ भनेर यो कुनै के भन्छ राम्रो कुरा कुनै एउटा राख्नु पऱ्यो क्या, केही चिजहरू राख्नु पऱ्यो क्या यहाँनिर लोभिने, जस्तै भ्यूले मात्रै होइन कुनै चिजले पनि लोभिने चिज राख्नु पऱ्यो क्या। कुनै अब अलिकति नलेज चाहिँ के भन्छ अब ठाउँलाई उ गरेर मात्रै हुँदैन, त्यो घोडाहरू राखेर मात्रै हुँदैन, कुनै कुनै चिज यस्तो डाँडा छ, त्यही भएर चाहिँ त्यो हो मैले अलिकति देखिनँ यसमा चाहिँ होइन, यस्तो ठाउँमा अलिकति हाइलाइट चाहिँ बनाउनु पऱ्यो भन्ने चाहिँ मलाई लाग्यो है।
उता हिँड्नु न,
अब यो सिजनमा पनि मान्छेहरू प्याक हुनु पऱ्यो क्या यो सिजनमा पनि, किनभने यो सबैभन्दा नेपालको सबैभन्दा टप ठाउँ हो नि त यो, चलेको ठाउँ, महँगो होइन त, विश्वको मान्छेले प्रायःले धेरैले चिन्छ होला।
यो सिजनमा त्यति मान्छे प्याक हुँदैन क्या, पछि हिउँदोमा हेर न, हिउँदोमा हेर, तिमीले यहाँ ठाउँ पाउँदैनौ हिउँदोमा आयो भने।
त्यही भएर थोरै अलिकति हाइलाइट बनाउनु पऱ्यो।
यो चाहिँ सिम्पल भयो क्या, एकदम नेचुरल सिम्पल भयो क्या, अलिकति हाइलाइट कृत्रिम बनाउनु पर्यो भन्ने चाहिँ मलाई लाग्यो। यहाँ आएर चाहिँ मेरो मनमा लागेको कुरा प्रतिक्रिया दिएँ र अरू अरूले भएको भए वा कस्तो राम्रो ठाउँ भन्थ्यो क्या, त्यो अलिकति हाइलाइट भएन क्या यहाँनिर। अब कुनै चिज के के राख्दा ठिक हुन्छ त्यो थोरै राख्नु पऱ्यो क्या, त्यो चाहिँ देखेँ मैले चाहिँ।
के के चाहिँ राख्दा ठिक हुन्छ लु भनिदेऊ त तिमीले।
मैले चाहिँ किन भन्नु, अब यहाँको मान्छेहरूले जान्नुहोस्, थोरै चिजहरू कुनै कुनै चिजहरू राख्नु पऱ्यो।
तिमीले भन्ने हो नि, मलाई त यो ठाउँ राम्रै लाग्छ।
अब चिया बगानमा यस्तो हो क्या, यो चिया बगान मात्रै होइन, मेरो कुरा सुन्नु न, मेरो कुरा चाहिँ सुन्नु न, मेरो कुरा चाहिँ सुन्नु न, यही हरियो होइन तपाईँहरूलाई लाग्छ होला कि यस्तो हो, यो हरियाली मात्रै भएर भएन क्या, कुनै चिजहरू पनि हुनु पऱ्यो क्या यहाँनिर, आउँ आउँ लाग्ने कुनै त्यो हुनु पऱ्यो क्या।
यस्तो चिया बगान, यस्तो हरियाली टक्क वरिपरि यस्तो ठाउँ हेर्दाखेरि कसलाई रमाइलो लाग्दैन? हामी तल खडेरीमा बस्दा बस्दा अनि उ त्यहाँ अहिले त्यहाँ गएर हेर न, कुनै चिज आमा लाग्ने त उ त्यहाँ छ नि।
त्यो यस्तो हरियाली मात्रै भएर के हुन्छ त, थोरै थोरै ऊ पनि हुनु पऱ्यो क्या। त्यो चाहिँ हो, तपाईँहरू कतिले बुझ्नेले बुझ्नु भयो होला र नबुझ्नेले नबुझ्नु पनि भयो होला, सबै बुझ्ने पनि हुँदैन, सबै नबुझ्ने पनि हुँदैन। राम्रो भने पनि राम्रो भन्नु, नराम्रो भने पनि नराम्रो भन्नु होइन। तर मलाई त्यति धेरै अहिले आउने मन थिएन र अब हाम्रो थोरै टाइम छ, छोटो टाइम छ, त्यही भएर चाहिँ आउनै पर्ने बाध्यता भयो। अब धेरै कुरा गर्नुपर्ने छ हामीले थोरै टाइममै होइन, त्यही भएर साथीहरू हेर्दै गर्नु होला। अब अहिले नै सबै कुरा किन भन्नु, पछि पछि पनि भन्छु होइन,
साथीहरू त्यस्तो
त्यही हो, अब पछि पछि पनि भन्छु, भन्दै जान्छु, हिँड्दै जाँदाखेरि
त्यो नेगेटिभ सोच नगरिदिनु होला है साथीहरू।
हिँड्दै गर्दाखेरि होइन अब भनिन्छ बिस्तारै, किन अहिले अगाडि भन्नु होइन। डेली भ्लगमा हल्का हल्का कुराहरू चाहिँ के भन्छ फुत्किन्छ क्या, फुत्किन्छ डेली भ्लग बनाउनु थालेपछि होइन। अब फुत्क्यो भने ठिकै छ, अब अलिअलि बुझ्दै गर्नु पनि पर्छ, सुन्दै पनि गर्नुपर्छ होइन। त्यही हो, मैले भन्दैछु तपाईँहरूलाई बिच बिचमा भन्दैछु, त्यही हो कुरा भनेको। ल साथीहरू, अब हामी चाहिँ सुई सुई घर जान्छौँ, जेसुकै होस् अब जति खिच्नु थियो जति गर्नु थियो गऱ्यो। अब कति वर्ष पछाडि कति टाइम पछाडि गर्नुपर्ने हुन्छ यो कुराहरू चाहिँ। अब यो फोटोहरू खिचेकोहरू भनौँ, अब सिनहरूमा घुम्नुपर्ने भन्नु, तपाईँहरूले जोडी भिडियो अब पछि चाहेर पनि देख्नु नसक्नु पनि हुन्छ होइन। त्यही हो, साथ र सपोर्ट हौसला दिँदै गर्नुहोला र अहिले जति पनि सपोर्ट दिइराख्नु भएको छ त्योभन्दा अझै धेरै बढाउनु पर्ने हुन्छ, अझै कहाँ कुन लेभलमा।
लास्ट भिडियो क्या हाम्रो यो, अब
हाम्रो त यो फर्स्ट पनि अनि लास्ट पनि भयो होइन।
First and last video.
Last होइन, अब दुई तिनवटा आउँछ, अब दुई तिनवटा आउँछ, त्यहाँदेखि नआउनु पनि सक्छ साथीहरू।
फर्स्ट त कति आइसक्यो आइसक्यो, लास्ट चाहिँ हो यो।
त्यही हो, अगाडि नै हल्का हल्का भनिदिएको मैले चाहिँ होइन, चाहेर पनि मैले ल्याउनु सक्दिनँ।
उता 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 होइन, उता देखाइदेऊ टक्क
यतै ऊ पर चाहिँ घोडामा त्यो टक्क हिँड्ने रहेछ क्या।
हिँड्यो नि त यहाँ नि
अँ नजाने भयो, म नगर्ने,
नजाने। चल त्यसो भए ल,
म चाहिँ नगर्ने, मैले पहिला नै तल्यामा गरेको, पछि गरौँला मजाले आएर सिन गरौँला पछि नै कुनै टाइममा भएछ भने, फ्यामिलीसँग यसरी दुईजना मात्रै होइन, फ्यामिलीसँग आएर गरौँला, ठिकै छ, ढिलो हुन्छ। टक्क यता पनि चिया बगान, उता पनि चिया बगान। यो तल तल झापा मोरङतिर बस्ने मान्छेहरूलाई होइन,
म बाइक लिएर आउँछु, बाइक देखा यहाँ मलाई देखाउँछ।
यो झापा मोरङमा बस्ने मान्छेहरूलाई स्पेसलै लाग्छ क्या हरियो परियो देख्दाखेरि, डाँडा काँडा देख्दा। मलाई चाहिँ त्यति धेरै स्पेसल लागेन क्या, कस्तो भने हल्का हल्का मैले भने नि हाइलाइट हुनु पऱ्यो क्या थोरै। अब हाम्रो पाहाडको मान्छेहरू आउँदा पनि रुचाउनु सक्ने हुनु पऱ्यो क्या। हामीलाई त केही पनि लाग्दैन, मेरो साथीहरू आउनुहुन्छ केही पनि लाग्दैन, मेरो साथीहरू आयो भने आउने भनेर अहिलेदेखि सल्लाह भएको होइन, केही पनि लाग्दैन क्या उनीहरूलाई, हे बित्थामा गएछौँ भन्ने लाग्छ क्या। जुन झापातिर मोरङतिर बस्नुभएको छ, धरानतिर बस्नुभएको छ, उनीहरूलाई मात्रै स्पेसल लाग्छ यहाँ भनेको त्यो हो। त्यही भएर माथि गाउँतिरबाट आउने मान्छेहरू, पाहाडतिरबाट आउने मान्छेहरूले पनि रुचाउने खालको अलिकति हाइलाइट बनाउनु पर्यो। यहाँको मान्छेहरूले चाहिँ अलिकति बुझ्नु पर्यो, यहाँ बनाउनु भएको छ, जसले बनाउनु भएको छ। अब चिया बगानभित्र बनाउनु मिल्दैन होला, अलि पर ओर कुनै कुराहरू देखेँ मैले होइन, यो यो बनाउँदा हुन्थ्यो भन्ने भयो। तर म चाहिँ भन्दिनँ यो यो बनाउने, आफ्नै विचार हो, आफै हेर्नु, बाहिर बाहिरको सिनहरू हेर्नु, अनि त्यहाँदेखि गर्दा हुन्छ। ल छिटाउनु। ल अब हामी चाहिँ जानुपर्ने हुन्छ, जति बोले पनि जति गरे पनि त्यस्तै हो। भिडियो भएको छ कि छैन त्यहाँ गोप्रोमा? अब हामी चाहिँ जानुपर्ने हुन्छ, जे भयो नि जसो भयो नि। बाइक चाहिँ मजाले धोएर ल्याउनु पर्थ्यो, दिमाग खराब भयो आज, भ्याइएन, टायर लाउनु जानुपर्ने भयो। लाग्यो। यता चाहिँ यो घोडाको रहेछ, घोडा चढ्ने। मैले चाहिँ पहिला पनि चढेको, अनि त्यति धेरै टाइम पनि छैन। अब
कन्याम आएर मलाई घोडा चढ्नु मन लागेको थियो, तर घोडा चढ्नु दिएन।
चढ्नु त रात पर्यो अनि अलि ढिलो पनि हुन्छ भन्ने भयो कि पहिला पनि चढेको, यो घोडा चढेर केही पनि हुँदैन हुनु त, मैले पहिल्यै चढेको जमानामा, त्यही भएर मैले चाहिँ नचढ्ने नै भने। तपाईँ चढ्ने भने चढ्नु न त, म भिडियो छिटो बनाइदिन्छु, तपाईँको त लास्टै हो नि त। पछि म त अब यता त्यता हिँड्दाखेरि
अहिले कन्या मेतातिर देखाइदियो यस्तो यस्तो छ टक्क टक्क टक्क।
यो के अरे होटलहरू यहाँ यस्तो यस्तो रहेछ भन्दैन, र भए पनि यहाँ के के छ अब लगिदिनु पर्ने हुन्छ हामीले। एउटा चिप्स हानिदिउँ आज झिक्नु त, यही हो पोटेटोको।
हेर्न सक्नुहुन्छ तपाईँहरूले एउटा ठुलो बाटो, यतातिर यस्तो ठाउँ टक्क यो देखिहाल्नुभयो होला। अनि यतातिर यस्तो भ्यू छ, यतातिर यस्तो होटल टक्क तरिकाले यस्तो किनिरहेछ ऊ चाहिँ, बच्चा बच्ची हो नि त ऊ त, त्यही भएर चिप्स सिप्स खाने अरे बच्चा बच्चीले।
देखाउनु देखाउनु न, यस्तो किन्दैछ अहिले। कहाँ यो भान्सा चाहिँ लगिदिएको होइन बहिनीहरूलाई?
अनि यस्तै छ। ल साथीहरू, कस्तो लाग्छ भिडियो, आजको भिडियो हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला।
हामीलाई कहाँ पुग्नु छ, रात पर्छ, पानी पर्छ, के छ। एकचोटि फोन गर्छु ल बहिनीहरूलाई,
किन गर्नु पर्दैन
पानीहरू परिरहेछ कि बा भन्ने। साथीहरू दिउँसै रात पर्यो, आज चाहिँ के गर्ने हो र अब?
आज होइन, कन्या त यस्तै हो,
ए हो, हाम्रो डेटिङ चाहिँ सफल भयो फाइनली, तर बसेर बोल्नु पाइएन, त्यसो टिकटक सिकटक फोटोसोटो भयो। पहिलो डेट हो, पहिलो डेटमा हेर दिउँसै रात पर्यो।
दिउँसै रात परिरहेछ यार।
हामी यहाँबाट काँक्रा लैजाउँ न त, यहाँको पनि कस्तो हुँदो रहेछ भनेर काँक्राहरू केही सब्जीहरू लानु खोजिरहेको छौँ, हेर्दैछौँ यहाँ के के छ। हङकङ लाग्ने लङ्गङ लाग्ने लैजाउँ। साग पनि लिउँ साथीहरू, पहाडको साग भनेर धेरै महँगो रहेछ तर यहाँ त।
ए
रात पऱ्यो, यतै बास बस्नु पर्ला जस्तो छ होइन त? बसौँ पो कि
बस्दिने हो र।
बसौँ लु। अब एउटा के सोध्दै थियो होटल भन्नु है भन्नु, नम्बर लानु त भन्दै भनेको थिएँ होइन अघि। चाहिँ हामी यहाँ हस्पिटलमा आइपुग्यौँ अनि त भाइलाई हेरेर जानुपर्छ होला यहाँ। मनमोहन मेमोरियल सामुदायिक अस्पताल झापा 5, पेटामोड 5 झापा अरे त यहाँ चाहिँ। सो साथीहरू के कस्तो लाग्यो आजको भिडियो? यस्तै भयो होइन। साथ र सपोर्ट हौसला दिनुहोला र आगामी दिनहरूमा राम्रो राम्रो अझै पनि राम्रो ल्याउने प्रयास गर्नेछु होइन। र त्यस्तै हो, अब चाहिँ डेली भ्लग आउँदैछ मेरो चाहिँ होइन, डेली नछुटाइ हेर्नुहोला। त्यही हो, साथ र सपोर्ट दिँदै गर्नुहोला। आज हिजोसम्म त्यति थियो सपोर्टर हुनुहुन्थ्यो भने होइन, त्योभन्दा अझै धेरै बढाउनुपर्छ हाम्रो फ्यामिलीहरू चाहिँ। जुन मेरो च्यानलमा चाहिँ कुन लेभलमा पुर्याउने हो त भनेर त्यो चाहिँ तपाईँहरूले साथ र सपोर्ट दिँदै हौसला दिँदै प्रत्येक भिडियोमा कमेन्ट गर्दै कमेन्टको सहाराले भए पनि हरेक कुराले सपोर्ट दिनुहोला। त्यस्तै हो, मान्छेबाटै भुल हुन्छ, गल्ती हुन्छ, बिचमा अब लामो लामो भिडियो बनाउँदाखेरि मिस्टेकहरू भयो भने सपोर्ट दिनुहोला।
ल्याउ त यता।
त्यही हो साथीहरू, let's see. अब लास्टमा जाँदा जाँदै त्यही भन्न चाहन्छु अनि र आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु भन्दै फेरि पनि अर्को कन्टेन्टमा जानु पऱ्यो नि त होइन त भन्दै र आजलाई चाहिँ यति नै, जति बोले पनि जति गरे पनि त्यस्तै हो होइन भन्दै अर्को भ्लगमा जति सक्दो चाँडै होइन भोलि भेटौँ न अब डेली भ्लगमा होइन। डेली भ्लग बनाउनु थालेपछि त त्यही हो। ल साथीहरू अब भोलि भेटौँ, जे जस्तो भए पनि जति कष्ट भए पनि म बनाउने छु, जति नै बिजी भए पनि बनाएर ल्याउने छु होइन। त्यही हो। See you again, lots of love साथीहरू, फेरि पनि जति सक्दो चाँडै भेटौँ है त।